मानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नेपालमा आउनुपर्छ भनेर भन्दा यो व्यवस्था नेपालमा आउनु भनेको राँगा गाडी चढेर अमेरिका जानु जस्तै हो भनेर भन्ने केपी शर्मा ओली यही लोकतान्त्रिक व्यवस्थाको दुईचोटि प्रधानमन्त्री बन्नुभयो। हिजो उहाँले त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि काठमाडौँको भद्रगोल जेलको त्यो चिसो भुइँमा जीवन बाँच्दै गर्दाखेरि त्यो गुरुङको छोरालाई कलम कसले समात्न दियो, त्यसको हातमा त हतियार हुनुपर्ने, त्यसलाई जेलभित्रै सड्याउनुपर्छ भन्ने रामचन्द्र पौडेलहरू पनि यही लोकतान्त्रिक व्यवस्थाको राष्ट्रपति बन्ने व्यवस्था आज देशभित्र आएको छ। एउटा नैतिकता उनीहरूमा थियो भने त्यही व्यवस्थाको विरोध गर्ने व्यक्तिहरू त्यही व्यवस्थामा आज शासक बनेर बसिरहेका छन्। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूलाई देशद्रोही र साम्प्रदायिक देख्ने तत्त्वहरू आज यही लोकतन्त्रको नुन भुटुन खाएर यो देशमा राज्य सत्ता चलाएर बसिराखेका छन्। ऐतिहासिक कार्यक्रममा तपाईँ हामी उपस्थित भइराखेका छौँ। नेपालको 2062-63 भन्दा अगाडिको संविधानमा, नेपालको संविधानमा श्री 5 राजाधिराज महाराज भनेर त्यो लेखिएको त्यो संविधानलाई च्यातेर 2062-63 पछाडिको मुलुकभित्र जारी भएको संविधानहरूमा नेपालको संविधान सार्वभौम नेपाली नागरिकहरूको अधीनमा रहने र हामी सबै नेपालीहरू एक हौँ भन्ने त्यो भावना यो देशको संविधानभित्र ल्याउनको निमित्त, त्यो कुरो लेख्नको निमित्त यो देशभित्र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन नै समर्पण गर्नु पर्यो। यसको निमित्त उहाँले काठमाडौँको भद्रगोल जेलभित्र 3 वर्षको त्यो जेल जीवन बिताउनु पर्ने परिवेश बन्यो। 5 वर्ष भूमिगत भएर बाँच्नु पर्यो र जीवनभर अनेकौं भुक्तमान परिस्थितिहरू सहेर आज मुलुकभित्र तपाईँ हामी सम्पूर्ण नेपाली नागरिकहरू एक हौँ र यो देश नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो भनेर भन्न सक्ने त्यो अवस्था आज देशभित्र निर्माण भएर गएको छ। 62-63को जनआन्दोलनमा नेपाली जनताहरूको, आम नागरिकहरूको चाहना यो देशमा कुनै पनि किसिमको राजा र राजतन्त्रको अन्त्य हुनुपर्छ भन्ने नै थियो। तर सडकमा आन्दोलनरत 7 दलहरू र पञ्चायतले दिल्लीमा गएर सम्झौता गर्दै गर्दाखेरि नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने र नेपालीहरूको एउटा संस्कृति झल्किने गरेर नेपाली जनताहरूले राजालाई मान्नै पर्ने परिवेशमा नेपाली जनताहरूलाई पुर्याइयो र आम यो देशभित्र रहेका खस आर्यहरूले र खास गरिकन खस आर्यहरूद्वारा नेतृत्व गरेका राजनैतिक दलहरूले महामानव भनेर भनेका बीपी कोइरालाले त्यति बेला नेपाली जनताहरूलाई धोका दिए। उनले रुँदै रुँदै 62-63को जनआन्दोलनले नेपालमा राजतन्त्रको अन्त्य भनेर भन्दै गर्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य भनेर संवैधानिक रूपमा फेरि पनि यो देशभित्र ज्ञानेन्द्रलाई राजाको रूपमा राखेर नागार्जुनमा सेवा सुविधा सबै दिएर राख्ने परिवेश यो देशभित्र बन्यो। महामानव डाक्टर गोपाल गुरुङज्यूले पञ्चायत कालदेखि नै यो देशभित्र लोकतन्त्र अथवा गणतन्त्र आउनुपर्छ भनेर भन्नुभएको थियो। विश्वको राजनीतिक इतिहासमा लोकतन्त्र र गणतन्त्र दुई फरक व्यवस्था होइन। यो दुवै व्यवस्थालाई अङ्ग्रेजीमा रिपब्लिकन भनिन्छ, जहाँनिर कुनै पनि किसिमको राजाहरू हुँदैन। त्यो देशको राज्य सत्ता त्यो देशको आम नागरिकहरूको निहित हुने गर्दछ। तर नेपालमा लोकतन्त्र घोषणा गरेर नेपालमा खस आर्यहरू जो एकल नस्लीय चिन्तनबाट अगाडि बढेका राजनैतिक दलहरूले नेपाली जनताहरूलाई धोका दिएर लोकतन्त्रमा पनि आम नागरिकहरूको निहित यो देशको राज्य सत्ता नभएर संवैधानिक रूपमा राजतन्त्र राख्ने काम गरेर त्यति बेला आम नागरिकहरूलाई ती 7 दलहरू जो खस आर्यहरूबाट सञ्चालित थिए ती राजनीतिक दलहरूले धोका दिने काम गरे। त्यस पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले कूटनैतिक र रणनैतिक तौरहरूबाट विभिन्न माग र मुद्दाहरूलाई जित्दै मङ्गोल नेसनल अर्गनाइजेसनको यो महान यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको कूटनैतिक र रणनैतिक लडाइँहरूबाट मात्रै यो देशभित्र गणतन्त्र आएको छ। आज मुलुकभित्र 2064 सालको संविधान सभाको निर्वाचन सम्पन्न भए सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता कुनै पनि हालतमा आवश्यक पर्दछ र यो लोकतन्त्र गणतन्त्र दुई फरक व्यवस्था होइनन्, यो दुवै व्यवस्था एउटै हुन्, जहाँनिर कुनै पनि किसिमको राजतन्त्र हुँदैन भनेर भन्नुभएको थियो। 2064 सालमा संविधान सभाको निर्वाचन भयो अनि जननिर्वाचित सांसदहरूले मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेको कुरालाई हामीले स्वीकार्न सकेनौँ भने यो देशको राज्य सत्ता अल्पसङ्ख्यक खस आर्यहरू हामी शासकहरूको हातबाट फुत्किन्छ भनेर अन्तिम परिस्थितिमा संविधान सभाको पहिलो बैठकबाट 2065 साल जेठ 15 गते आजका दिन यो देशभित्र गणतन्त्र घोषणा भयो। महामानव डाक्टर गोपाल गुरुङज्यूले राजाको पालामा पञ्चायतको समयमा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आउनुपर्छ भनेर भन्नुभएको थियो। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूलाई देशद्रोही र साम्प्रदायिक देख्ने तत्त्वहरू आज यही लोकतन्त्रको नुन भुटुन खाएर यो देशमा राज्य सत्ता चलाएर बसिराखेका छन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नेपालमा आउनुपर्छ भनेर भन्दा यो व्यवस्था नेपालमा आउनु भनेको राँगा गाडी चढेर अमेरिका जानु जस्तै हो भनेर भन्ने केपी शर्मा ओली यही लोकतान्त्रिक व्यवस्थाको दुईचोटि प्रधानमन्त्री बन्नुभयो। उहाँले हिजो बोल्नु भएको त्यो लोकतान्त्रिक व्यवस्था नेपालभित्र आयो। हिजो उहाँले त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि काठमाडौँको भद्रगोल जेलको त्यो चिसो भुइँमा जीवन बाँच्दै गर्दाखेरि त्यो गुरुङको छोरालाई कलम कसले समात्न दियो, त्यसको हातमा त हतियार हुनुपर्ने, त्यसलाई जेलभित्रै सड्याउनुपर्छ भन्ने रामचन्द्र पौडेलहरू पनि यही लोकतान्त्रिक व्यवस्थाको राष्ट्रपति बन्ने व्यवस्था आज देशभित्र आएको छ। एउटा नैतिकता उनीहरूमा थियो भने त्यही व्यवस्थाको विरोध गर्ने व्यक्तिहरू त्यही व्यवस्थामा आज शासक बनेर बसिरहेका छन्। र यो अहिले नेपालमा बनिरहेको सरकार पनि यो आम नागरिकहरूको इच्छा र चाहनाबाट बनेको सरकार होइन। यति बेला नेपालमा माओवादीको सरकार छ, जसलाई नेपाली जनताले यो देशको राज्य सत्ता चलाउनको निमित्त म्यान्डेट दिएका थिएनन्। यसो हुँदै गर्दाखेरि यो नेपालको सरकार नेपाली नागरिकहरूको नभएर साम्राज्यवादी शक्तिहरूद्वारा यो सरकार बनेको छ भन्ने कुरा तपाईँ हामीले स्पष्ट रूपमा बुझ्न आवश्यक छ। र त्यो साम्राज्यवादी शक्तिहरूले यो देशका तपाईँ हामी आम नेपाली नागरिकहरू, मूलवासी मङ्गोलहरूको आफ्नो हक, अधिकार र अस्तित्वलाई यो देशभित्र सुनिश्चित गर्नको निमित्त, अगाडि बढ्नको निमित्त बाधा र विरोध, अडचन थाप्छन् नै थाप्छन्। त्यो भएको कारणले गर्दाखेरि यो मुलुकभित्र स्थापित लोकतन्त्र, गणतन्त्र, यसको मूल्य र मान्यतालाई बचाउँदै यसको शुद्धिकरण सहित संस्थागत गर्दै तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू अगाडि बढ्नुपर्ने आजको आवश्यकता बनेको छ। त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटै विकल्प हो। त्यो भएको कारणले गर्दाखेरि यो लोकतान्त्रिक संविधानभित्र पनि तपाईँ हामी नेपाली जनताहरूलाई, तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई आफ्नै देशभित्र आदिवासी, जनजाति र दलित भनेर यो देशले, यो देशको संविधानले र यो देशका अल्पसङ्ख्यक खस आर्यहरूले संवैधानिक रूपमा तपाईँ हामीलाई विभेद गर्ने काम गरेका छन्। त्यो विभेदको अन्त्य गर्दै यो देशमा 80% नेपाली नागरिकहरू तपाईँ हामी मूलवासी मङ्गोलहरूको अस्तित्व र अधिकारलाई संवैधानिक रूपमा सुरक्षित गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि यो देशको राज्य सत्तामा पुर्याउनको निमित्त यो 17औं गणतन्त्र दिवस एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ भन्ने आशा र विश्वास लिएको छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको बिचमा धेरै समय लिन चाहन्न। कार्यक्रममा विशेष व्यक्तिहरू हुनुहुन्छ। यो 17औं गणतन्त्र दिवसको सो अवसरमा तपाईँहरू सम्पूर्णलाई तपाईँको सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँ हामी आफ्नो हक र अधिकारको निमित्त कति पनि विचलित नभइकन मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शनभित्र, मङ्गोलवाद दर्शनभित्र समाहित बनेर, मूलवासी मङ्गोलको भावनाले एकजुट बनेर तपाईँ हामी सबै यो देशका आम नागरिकहरूको हक, अधिकार र अस्तित्व प्राप्तिको यो लडाइँमा तपाईँ हामी सबै सरिक बन्नेछौँ र यो 17औं गणतन्त्र दिवसले तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको हक, अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त यो गणतन्त्र दिवस एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने त्यही आशा र विश्वासको साथमा यहाँहरू सबैलाई यो 17औं गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। सम्पूर्णमा जय मङ्गोल।